सुख पाइन्छ। एकचोटि मलाई नसोधिकन मेरी बुढीले लगाएको गहना बेचेर पैसा चलाउने अनि अहिले आएर छैन भन्ने। मलाई पैसाको एकदम अप्ठ्यारो परेको छ। मेरी बुढीले गहना बेचेर कति पैसा दिएकी छे, त्यो पैसा लिएर खुरुक्क यहाँ मबाट आउने।
ज्वाइँ साहब, मैले कसरी पैसा लिएर आउँ? भएको जति सबै पैसा आमाको उपचारमा सकिहाल्यो। सुकुमाया बहिनीले सहयोग गरेको कारणले गर्दाखेरि आमालाई मैले हस्पिटलबाट लिएर आउन सफल भएँ। होइन भने यति बेलासम्म त आमा हस्पिटलमै हुनुहुन्थ्यो होला। मैले त्यति बेला ज्वाइँले केही भन्नुहुने हो कि बहिनी भनेर त भनेको थिएँ, तर बहिनीले आमाको ज्यानभन्दा ठुलो केही पनि होइन, आमालाई बचाउनुपर्छ, म पैसाको बन्दोबस्त गर्छु भनेर भनेकी थिइन्। गहना बेचेर लिएर आइछिन्। ज्वाइँ साहब, मैले बहिनीलाई गहना बेच्न लगाएको होइन, बिन्ती छ। बल्ल बल्ल तपाईँहरूको झैझगडा मिलेको छ। यतिका महिना मेरो बहिनीलाई दुःख दिनुभयो, सताउनु भयो, नराम्रो व्यवहार गर्नुभयो। सुकुमाया बहिनीले सबै कुराहरू आएर मिलाइदिइसकेकी छिन्। अब फेरि यो गरगहनाको न्यु निकालेर
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने साथीहरू सबै कुरा भुन्टी र भूपेन्द्रको मिलिसकिसकेपछि साथीहरू अन्तिममा भने गहनाको बारेमा फेरि पनि अब भुन्टी लगायत भुन्टीका परिवारसँग नराम्रो व्यवहार गर्न सोच गरिसकेका छन् भूपेन्द्रले। साथीहरू के लाग्छ त साथीहरू तपाईहरुलाई? भुन्टीले पनि अलिकति एक वचन सोधेर भूपेन्द्रसँग गहना बेचेको भए हुने थियो। के लाग्छ तपाईहरुलाई? सोधेर बेचेको राम्रो कि नबेचेको राम्रो? साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला।
मेरो बहिनीलाई नराम्रो व्यवहार गर्ने, दुःख दिने, सताउने काम नगर्नु है ज्वाइँ साहब, बिन्ती छ, त्यति राम्रो घर नबिगार्नुहोस्।
घर मैले बिगारेको होइन, मैले बनाउन खोज्दा खोज्दै पनि मेरो घर तिमीहरूले बिगार्न खोजिरहेका छौ। छोरा भइसकेपछि बाउआमाको उपचार आफूले गर्नुपर्छ, बेगर दिइसकेकी बहिनीसँग माग्नुहुन्न भन्ने अलिकति पनि सोचेनौ? कुरा त खुब ठुल्ठुलो गर्थ्यौ त, ठुल्ठुलो कुरा गर्नेले काम पनि त ठुल्ठुलो गरेर देखाउन सक्नु पर्यो नि। बाउआमा बिरामी हुँदाखेरि जब 1.5-2 लाख पैसा निकालेर उपचार गराउन नसक्नेले म छोरा हुँ भने किन फुर्ती लाउनु, किन ठुल्ठुलो कुरा गर्नु?
ज्वाइँ साहब, मैले मसँग पैसा छैन भन्दैमा म छोरै होइन भनेर हिँड्नुपर्छ त?
साथीहरू अब भने के हुन्छ त साथीहरू, फेरि पनि अब भूपेन्द्र र भुन्टी मिलिसकेका थिए। अब यही गहनाको कारणले गर्दा फेरि कतै नमिल्ने त होइन, के लाग्छ साथीहरू? अब भने भूपेन्द्रलाई भने धेरै टेन्सन भइसकेको छन्। उता एक त बिजनेस पनि घाटा भइसकेको छ, यता भने आफ्नै गाडीले अन्जान मान्छेलाई गाडीले हानिसकेपछि उपचारको निम्ति भने पैसा नभइसकेपछि साथीहरू त्यसैमाथि टेन्सन छ। नाना भाती भनेका छन् आफ्नो जेठान यानि कि भुन्टीका दाइलाई। हेरौँ साथीहरू एकैछिन के हुँदो रहेछ है त।
मैले सक्दो कोसिस गरेकै हो आमाको उपचारको लागि खर्च जुटाउनु, तर सबै कुरा यति हतारमा भयो कि मैले जति नै कोसिस गर्दाखेरि पनि सकिनँ। त्यसैले बहिनीले गरगहना बेचेर पैसा ल्याएर दिएकी हुन्। म त्यो पैसा सकेसम्म चाँडोभन्दा चाँडो तपाईँलाई तिर्छु ज्वाइँ साहब।
चाँडोभन्दा चाँडो होइन, मलाई आजको आजै चाहियो।
आजको आज त कसरी हुन्छ ज्वाइँ साहब? मैले बनाउन मिल्ने भए पो बनाएर दिनु।
तिमीहरूलाई चाहिँदा चाहिँ भन्ने बित्तिकै भुन्टीले आफ्नो गहना बेचेर पैसा दिए, अनि अहिले मलाई चाहिँदा चाहिँ तिमीहरू दिन सक्दैनौ?
बहिनीसँग त गरगहना थियो र पो बेचेर दिन् ज्वाइँ साहब, मसँग के छ र?
किन छैन? किन छैन? गाउँमा 2-4 सुर्का जग्गा थियो त, त्यही बेचेर भए पनि आमाको उपचार गर्नु पर्दैन? मेरी बुढीलाई किन गहना बेच्न आयो तिमीहरूले? आमाको
भूपेन्द्रको यो रुखो वचनले भने फेरि पनि भुन्टीको मन दुखिसकेको छ। अनि भुन्टीका दाइको साथीहरू आखिर किन भुन्टी अनि भूपेन्द्र किन खुसीसँग जिन्दगी काटिरहेका छैनन् त साथीहरू? यता भने हुन त अहिले भने साथीहरू एकदमै भुन्टीले गल्ती गरेका नै हुन्। गहना एकचोटि त साथीहरू भूपेन्द्रले सोधेर बेचेको भए त साथीहरू कमसेकम यतिसम्म झगडा हुँदैन थियो होला। तर पनि साथीहरू भूपेन्द्रले नसोधेको कारणले गर्दा आज गहनाको बारेमा धेरै नै टेन्सन, धेरै नै तहल्का मचिरहेको छ साथीहरू। हेरौँ।
उपचार गराउँदा त्यही जग्गा बेचे भए भइहाल्थ्यो नि।
बेच्ने थिएँ ज्वाइँ साहब, जे जे बेच्नु परे पनि बेच्ने थिएँ, तर के गर्नु, भन्ने बित्तिकै बिक्दैन। यो कुराले गर्दाखेरि मेरो बहिनीलाई तनाव दिने काम नगर्नु होला है ज्वाइँ साहब। बल्ल बल्ल बहिनी खुसी भएकी छिन्।
मेरी बहिनीलाई तनाव दिने, रुवाउने काम नगर्नु होला, बिन्ती छ।
यदि बहिनीको खुसी चाहने हो भने मेरी बुढीलाई फकाइ फकाइ तिमीले जुन गहना बेचेर पैसा चलायौ नि, हो त्यो पैसा आजै फिर्ता गर, त्यसमा सबै कुरा मिल्छ।
होइन, तपाईँले क्या मेरो दाइलाई फोन हाल्नुभएको? दाइसँग पैसा छैन भन्ने कुरो त तपाईँलाई थाहा त। थाहा हुँदा हुँदै त्यो पैसा नभएको मान्छेलाई क्या तनाव दिनुभएको हो तपाईँले? दाइसँग पैसा भएको भएदेखि गहना बेची बेची मैले त्यही पैसा दाइले चलाउनु नै हुँदैन त नि। क्या फोन हाल्नुभएको मेरो दाइले अहिले?
त्यहाँ को आएर बसेको छ? को आएर बसेको छ त्यहाँ? पैसा लिनलाई मान्छे घरमा आएको छ, अनि मेरो गहना बेचेर पैसा चलाउने मैले फोन गर्दाखेरि तिमीलाई यत्रो आपत्ति?
ए प्रभु,
साथीहरू, यहाँ भने भूपेन्द्रलाई एकदमै तनाव भइसकेको छ। साथीहरू, के गरौँ कसो गरौँ भनेर भनेका छन्। साथीहरू, यतिसम्म भूपेन्द्रले भन्छन् भन्ने त हामीले थाहै थिएन, तर पनि सबै कुरा भनिसकेका छन्। अब भने यही पैसाको कारणले भुन्टी अनि भूपेन्द्रको कतै सम्बन्ध त बिग्रिने होइन, के लाग्छ साथीहरू तपाईँहरूलाई? साथीहरू, भुन्टी अनि भूपेन्द्रको जीवनमा खुसी छस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा भुन्टी अनि भूपेन्द्र खुसी हुनुपर्छ भनेर लेखी पठाउनु होला है त।
समस्या परेको भएर मैले बेचेकी हुँ।
पैसा त चलाएको हो नि त तिम्रो दाइले।
ए चलाएको हो त, अहिले छैन नि त उहाँसँग। भए त उहाँले के तपाईँका यत्रा यत्रा वचन सुनेर बस्नुहुन्थ्यो र पैसा ल्याएर तिर्दिहाल्नुहुन्थ्यो। मलाई पनि त आफ्ना श्रीमानलाई यस्ता टेन्सनमा राख्ने रहर त छैन होला। मैले नि केही न केही त विचार हट्ने होला। मलाई तपाईँलाई भन्दा बढी टेन्सन भएछ, तर तपाईँ कुरै बुझ्नुहुन्न।
हुन्छ तिमीलाई टेन्सन, एक वचन चोरको छैन, जे मन लाग्यो त्यही गरेको छ। यहाँ मान्छे घरमा पैसा लिन आएको छ, आफूसँग एक पैसा छैन,
हुन त साथीहरू, जिन्दगीमा पहिलोचोटि भने भुन्टीले भने गहना बेचेर गल्ती गरेका छन् साथीहरू। अरू कुरामा भने एउटै पनि गल्ती थिएन भने साथीहरू, तर गहना बेच्नु नै ठुलो गल्ती देखिएको हामीले देख्न पाइन्छ साथीहरू। अब कसरी मिल्ला होला त साथीहरू? अब त्यो पैसा कसरी आउँछ होला त साथीहरू? त्यो पैसा नआइकन झगडा पक्कै पनि मिल्ने छैन। अब साथीहरू के हुन्छ त साथीहरू, हेर्दै जाउँ है त।
हल्ला गरेर बेल त भइसक्यो, सारा छिमेकीले कान ठाड पारिरहेको होला, अनि मलाई चाहिँ टेन्सन भएको छैन। बुढाको यत्रो बेइज्जत भएको केही थाहा छैन, उसको माइतले एकल फोन गर्दाखेरि यत्रो टाउको दुखाइ बसेको नभएको माइत।
ल ल भयो, म तिमीहरू दुईजनाको बहस सुन्न आएको होइन यहाँ। मलाई पैसा चाहियो, छिटोभन्दा छिटो चाहियो। उहाँ हस्पिटलबाट फोन आएको आएकै छ। फुरुक्क पैसा चाहियो भने कान सुन्दैनौ?
सुन्यौ? सुन्यौ होइन तिमीले? अब सबैको जिम्मा हजुरले लिनुहोस्, हजुरले मिलाउनुहोस् यो सबै कुरा। यदि हजुरले सब
यता हस्पिटलमा उपचार भएको दाइको श्रीमती पनि पैसा लिनका निम्ति आइरहेका छन् भने साथीहरू, अब के हुन्छ त साथीहरू? यो टेन्सनबाट मुक्त कसरी हुन्छ त साथीहरू? पक्कै पनि एकचोटि टोकलेले सुकुमायालाई भन्यो भने पक्कै पनि सल्भ हुन्छ होला। तर पनि साथीहरू हेर्नु त अब घरमै आइसकेका छन्। अब के हुन्छ त साथीहरू, हेरौँ।
भएन भने हजुरको दाई महाराजालाई भनेर यो सबै मिलाउन लगाउनुहोस्। उहाँले मिलाउनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्।
साथीहरू, अब भने भूपेन्द्रले भुन्टीको टाउकोमाथि लगाइसकेको छन्। सबै कुरा अब भुन्टीले मिलाउँछन् भनेर भनेका छन्। अब बिचरा भुन्टीले कसरी मिलाउलान् त साथीहरू? अब के हुन्छ त साथीहरू, यहाँनिर हेर्दै जाउँ एकैछिन।
होइन ए बहिनी, तिमी त खुब आफ्नो बुढालाई मेरो बुढो जस्तो राम्रो मान्छे यो संसारमा छँदै छैनन्, मेरो बुढालाई टेन्सन दिन हुँदैन प्रभु भनेर हातै जोड्थ्यौ। अनि तिम्रा बुढा त तिमीलाई तनाव दिनलाई कुनै कसुरै छोड्दा रहेनछन् त। यस्ता राक्षस बुढाको लागि किन यति जातिपिति मर्न खोजेकी छौ?
बिचरा भुन्टी अनि भूपेन्द्रलाई यो दिन आउला भनेर के थाहा साथीहरू। तनावमाथि तनाव, एउटा तनाव आउँछ, एउटा तनावको समाधान हुन्छ, फेरि अर्को तनाव आउँछ साथीहरू। आखिरमा भने के भइरहेको छ त? वास्तवमै भन्नुपर्दा अब पैसा भयो भने अलिकति साथीहरू कुरा मिल्छ, यदि पैसै भएन भने अब कसरी मिल्ला त? हेर्दै जाउँ।